हेलो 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 साथीहरू, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म एकदम सर्ट राइड निस्किएको छु। यो चाहिँ कता हो भने गाउँको एरिया हो। यो चाहिँ पथरी बाट ठ्याक्कै दक्षिणतिर, यता शिविर क्याम्पदेखि ओह्रालै ओह्रालो, अनि त्यहाँदेखि तलै मङ्गलबारे झरेपछि यता पूर्वतिर लाग्नेछ अहिले, पूर्वतिर। त्यो चाहिँ कता हो भन्दाखेरि कुशलचोकदेखि अलि मासतिर हो, देखि तेर्सो लागिँदैछ। अब अहिले बिहान भर्खर भर्खर घाम झुल्किँदैछ होइन, एकदम रमाइलो छ। अब आज चाहिँ सिङ्गल राइड हो। सिङ्गल राइड पनि एकदम रमाइलो हुन्छ। ठिक छ। सिङ्गल राइडमा हिँड्दाखेरि एउटा फाल्टै रमाइलो, ग्रुपमा हिँड्दा फाल्टै रमाइलो, एक दुईजना हिँड्दा फाल्टै रमाइलो। यसको पनि आफ्नो आफ्नो रमाइलोको विशेषता छ साथी हो। अलिक गाउँतिर चाहिँ अब यो यस्तो चाहिँ यो बगिरहेछ होइन, यो चाहिँ पानीहरू बगिरहेछ। पानी हिजो दह्रो पऱ्यो, आज परेको छैन। अब यहाँ रोपाइको चटारो लागिरहेछ सबैलाई है। आलीहरू काटेर तपाईँको ठ्याक्क आली लाएर होइन, ट्र्याक्टर लाएर ठ्याक्कै अब धान रोप्नुको लागि तयारी हुँदैछ। अहिले चाहिँ ठ्याक्कै माना रोपेर मुरी उब्जने टाइम हो। त्यही भएर अहिले किसान दाजुभाइ दिदीबहिनीहरू सबै व्यस्त हुनुहुन्छ अहिले है, व्यस्त हुनुहुन्छ। अब हाम्रो चाहिँ अलिकति बिहान काम नभएर हो यसरी हिँडेको चाहिँ। खासमा हामीले कोदालो खन्नुपर्ने यताउता त्यो गर्दा ठिक भइहाल्थ्यो है। त बारी नभएपछि गाह्रो छ हौ साथी हो। ए साथी र म चाहिँ my best friend र म चाहिँ आज गाउँ घुम्दैछौँ साथी हो। ट्र्याक्टरलाई कम हतार छ आज। यो हेर्नु त गुट्टु टुट्टु टुट्टु उडाछ। अब बारी जोत्नु पर्नेछ। अब आज कहाँ हतारमा देखिरहेको छ। अहिले अघि नै जोतिसकेर आइसकेको छ। हतारमा छ साथी हो। दाइ, एक किसिम यो गाउँतिर आयो भने एउटा फाल्टै रमाइलो हुन्छ क्या। अब जस्तै घरहरू पातलो पातलो हुन्छ होइन, अनि चराको आँखै पस्यो, कस्तो पोल्ने गर्यो। चराको चिरबिर चिरबिर आवाज ठ्याक्क आफ्नै तालमा है, सरर हुन्छ। त्यो गाउँतिर बजारतिर भनेको चाहिँ खालि गाडीको ट्याङ ट्याङ टुङ टुङ ध्वनि प्रदूषणले दिमाग खराब बनाउँछ क्या। तर यो चराहरूको आवाज सुन्यो भने चाहिँ एकान्तमा बसेर म्युजिक सुने जस्तो फिल हुन्छ, म्युजिक सुने जस्तो फिल हुन्छ। त्यही भएर एक किसिम त्यही भएर हामी चाहिँ साइकल राइड गर्दा कहिले गाउँतिरको, कहिले जङ्गल एरिया, कहिले पाहाड चाहिँ हामी एकदम मन पराउँछौँ क्या। हामी चाहिँ तपाईँको नेचरसँग घुलमिल हुन साह्रै मनपर्छ। यो हल्ला खल्ला धेरैमा बसेर होला सायद, जहिले ट्याँ ट्याँ टुटु क्याङ क्याङ कुङ कुङ है। त्यही भएर हामी एकदम नेचरसँग घुम्न मनपर्छ, घुलमिल हुन मनपर्छ। त्यही भएर हामी चाहिँ यसरी कहिलेकाहीँ गाउँतिर हिँड्छौँ, कहिले जङ्गलतिर हिँड्छौँ है साथीहरू। ल सानो सानो कान्छाहरू पनि हाँक्दैछ साइकल। उडायो उडायो भाइ उडायो, उइली हान्दै भाइ, ओ कान्छा उइली हान्दै त। केटा लजायो यार। भाइहरू पनि स्कुल जाँदैछ साइकलमा होइन। साइक्लिङ गर्नु आफैमा एकदम राम्रो है, राम्रो। हेर्नुहोस् मजाले बगिरहेछ। अब यो पानीले गर्दा हजारौँ लाखौँ मान्छेको जीविकोपार्जन चलिरहेछ र भोकै हुनबाट बचाउने यो पानी माटो हो। पानी र माटो छैन भने साथी हो, हाम्रो संसारकोमा जति छ नि सबै जिब्रो टोक्ने मात्रै हो, अरू केही नै छैन। त्यही भएर हामीले सधैँ पानीलाई इज्जत गर्नुपर्छ, माटोलाई इज्जत गर्नुपर्छ। हावा पानी, हावा पानी माटो भनेको हामीलाई चाहिने कुरा हो, चाहिने कुरा हामीभन्दा पनि पहिलाका चिजहरू हो। र उहाँहरू बिना हामी सास फेर्न पनि गाह्रो छ है, गाह्रो छ। अब भन्दै अब म फेरि आफ्नो राइडलाई कन्टिन्यू गर्न चाहन्छु, कन्टिन्यू गर्न चाहन्छु। मेरो बेस्ट फ्रेन्ड बसिरहेछ आनन्दले, आनन्दले स्वाट्टसँग बसिरहेछ। ठिक छ, मेरो झोला। अब यसरी फेरि यता यतै अगाडि लाग्ने हो। यहाँ हल्का उकालो उकालो छ। यो बाटो चाहिँ सही लाग्छ मलाई, कुनै ठाउँमा उकालो, कुनै ठाउँमा ओह्रालो होइन, यस्तोमा एक्सर्साइज राम्रो हुन्छ नि त। फेरि हामी यो पाहाडतिर जाने बानी भइसक्यो, यतातिर खासै कुदाए जस्तै फिल हुँदैन कि। अब पाहाडमा चाहिँ अलिकति उकालोमा चाहिँ हार्ड हुन्छ, त्यही भएर मजा आउँछ है।
यो जताततै बाँसहरू छ। यो बाँस रोप्नु चाहिँ आफूलाई यो बाढी रोक्नु पर्ने हो। यसले यो बाढी पहिरोलाई चाहिँ साह्रै रोक्छ। भन्दै म अगाडि बढेँ है साथीहरू।